नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। हरेक निकायमा 33% महिला सहभागिता अनिवार्य गर्नुपर्ने संवैधानिक व्यवस्था सरकारबाट उल्लङ्घन। महिला मन्त्रीको संख्या घटेर 2मा झर्यो। भव्य कार्यक्रम गरी जनवरी 1 मा नेपाल भ्रमण वर्ष 2020 आरम्भ गरिने। 40 देशका पर्यटन मन्त्रीको जमघट हुने मन्त्री भट्टराईको दावी। नेपालमा उत्पादित विद्युत निर्यातका लागि विभिन्न मुलुकसँग छलफल भइरहेको अर्थमन्त्री खतिवडाको दावी। ढुक्क भएर लगानी गर्न आह्वान। बङ्गलादेशको राजधानी ढाका नजिकै मुन्सीगञ्ज जिल्लामा सवारी दुर्घटना, कम्तीमा 10 जनाको मृत्यु। थप विवरण आउन बाँकी। र 13औं सागको पुरुष फुटबलमा नेपाल र भारत अलग अलग समूहमा। पहिलो खेलमा नेपाल र बङ्गलादेश भिड्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार मात्रै पुनर्गठन गरेको मन्त्रीमण्डलले समानुपातिक समावेशिताको सिद्धान्तलाई आत्मसात गरेको देखिएन। संविधान त हरेक निकायमा 33% महिला सहभागिता सुनिश्चित गरिएको भए पनि सरकारले नै संविधानको कार्यान्वयन नगरेको देखिएको छ। एक रिपोर्ट।
लामो समयको चर्चा र रसाकसीपछि पुनर्गठन गरिएको मन्त्रीमण्डलले समावेशिता र समानुपातिकताको सिद्धान्तलाई आत्मसात नगरेको पाइएको छ। संविधान त हरेक निकायमा 33% महिला सहभागिता अनिवार्य गरिएको भए पनि पुनर्गठित मन्त्रीमण्डलमा महिलाको सहभागिता न्यून भएको छ। 25 सदस्यीय मन्त्रीमण्डलमा 3 महिला मन्त्रीमध्ये निवर्तमान महिला मन्त्री थम्माया थापा पदमुक्त भएपछि महिला मन्त्रीको संख्या 2मा झरेको छ। आफूहरूलाई पूर्व जानकारी बिनै पदमुक्त गरेपछि रुष्ट देखिएका मन्त्रीहरू समावेशिता र समानुपातिकताको विषयमा नेतृत्वले ध्यान पुर्याउन नसकेको जिकिर गर्छन्।
अब निर्णय गर्ने तहमा उहाँहरू नै हुनुहुन्छ होइन। यो बारेमा संविधानको मर्म उहाँहरूले नै बुझ्नु भएको छ। यसलाई अलिकति ख्याल गर्नु पर्थ्यो। अब अलिकति गुनासो आउने काम भएको यसमा। नीतिगत रूपले संविधानले व्यवस्था गरेको विषयलाई, संविधानको भावनालाई, मर्मलाई चाहिँ लागू गर्नुपर्छ भन्ने कुरा त त्यो त सबैले उठाएकै विषय कुरा हो। यसमा अझै निर्णायक तहमा रहने, नेतृत्व तहमा रहने व्यक्तिहरूको झन् अझै बढी दायित्व हुने कुराहरू हुन्छ।
त्यसो त सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको सरकारमा मात्रै होइन, पार्टीभित्रै नेतृत्वमा पनि महिलाको संख्या न्यून छ। 9 सदस्यीय सचिवालयमा एकजना पनि महिला राखिएको छैन। 45 सदस्यीय स्थायी कमिटी र 441 सदस्य रहेको केन्द्रीय कमिटीमा पनि हातले गन्न सकिने अवस्थामा छ महिला सहभागिता। तर पनि नवनियुक्त महिला बालबालिका तथा समाज कल्याण मन्त्री पार्वत गुरुङ महिलाको क्षेत्रमा उल्लेख्य काम गर्ने प्रतिबद्धता भने दोहोर्याउन छाड्दैनन्।
पहिलो प्राथमिकता त अघि मैले भनिहालेँ नि, हामीले महिलाप्रतिको जुन किसिमको समाजले हेर्ने दृष्टिकोण छ, समाजले जुन नकारात्मक रूपमा चाहिँ समाजमा जे एउटा महिलाहरूप्रतिको व्यवहार छ त्यो कुरोलाई परिवर्तन गरेर महिलाको क्षेत्रमा परिवर्तनको काम गर्ने, महिला उद्यमशीलताको काम गर्ने, महिलाहरूलाई स्वाभिमानता बनाउने, यो समाजमा एउटा चाहिँ महिलाहरूप्रति जुन किसिमको हेर्ने दृष्टिकोण छ त्यसलाई चेन्ज गर्नु नै पहिलो प्राथमिकता हुनेछ।
संविधान निर्माणको समयमा समावेशी तथा समानुपातिकताको चर्को नारा लगाउने राजनैतिक दल यतिबेला शक्तिशाली सरकारको नेतृत्वमा छ। तर पनि यही पार्टीको नेतृत्वदेखि सरकारका मन्त्रीसम्म यसको कुनै कार्यान्वयनमा देखिँदैनन्। यही कारण शक्ति र सत्ता आर्जनका लागि राजनैतिक दलहरूले जे बोल्ने तर कार्यान्वयनमा जाँदा भने त्यसबाट विचलित हुने गरेको आरोप दलमाथि लाग्दै आएको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमाथि अख्तियारलाई शाही आयोग बनाउन खोजेको आरोप लगाउनु भएको छ। पोखरामा शुक्रबार आयोजित कार्यक्रममा देउवाले संवैधानिक परिषद कठपुतली बनाएर सम्पूर्ण ठाउँमा आफ्ना मान्छे भर्ती गर्ने गरेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। उहाँले अब सरकारका गलत कामका विरुद्ध सडक र सदनमा लड्ने बताउनुभयो। देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद कालापानीमा लम्पसारवादमा परिणत भएको आरोप लगाउनुभयो। सरकारले न्यायपालिकामा हस्तक्षेप गर्दा लड्ने ठाउँ नहुने भन्दै स्वतन्त्र न्यायालय भयो भने मात्र सरकारले गलत गरे पनि ठिक गर्न सकिने उहाँको तर्क थियो। सरकारले भव्य कार्यक्रम गरी जनवरी 1 तारिकमा नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आगामी जनवरी 1 का दिन काठमाडौँमा 50,000 मानिसहरूको बीच शुभारम्भ गर्ने घोषणा गरेको छ। भ्रमण वर्षलाई भव्य बनाउन 7वटै प्रदेशमा पहिलो दिन विशेष कार्यक्रम आयोजना गर्ने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा मन्त्री भट्टराईले नेपालमा आउँदो पर्यटकहरूको सङ्ख्यालाई हेरेर भ्रमण वर्षको शुभारम्भमा 40 देशका पर्यटन मन्त्रीहरूको सहभागिता गराउने जानकारी दिनुभयो।
करिब 40 देशका पर्यटन मन्त्रीहरूलाई निमन्त्रणा पठाएको छु सरकारको तर्फबाट। त्यसको हामी फलोअप गरिरहेका छौँ। विशेष गरी नेपालमा घुम्न आउने पर्यटकहरूको सङ्ख्या जुन देशको बढी छ त्यसलाई प्राथमिकता दिँदै 40 देशका पर्यटन मन्त्रीहरूलाई नेपालमा हामीले आमन्त्रण गरेका छौँ जनवरी 1 मा। त्यही बेला हाम्रो एउटा टुरिज्म मिनिस्ट्री कन्क्लेभ पनि हुनेछ।
मन्त्री भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन आवश्यक तयारीको काममा सरकार केन्द्रित रहेको पनि बताउनुभयो। सरकारले 20 लाख पर्यटक नेपाल भित्र्याउने उद्देश्यसहित नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सबैलाई आह्वान गर्दै आएको छ। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङले निर्माण व्यवसायका समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघका प्रतिनिधिहरूसँगको सामूहिक भेटमा मन्त्री नेमुवाङले सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनमाथि अध्ययन गरेर व्यवसायीहरूको समस्या समाधान गर्ने बताउनुभयो। वैज्ञानिक ढङ्गले नीति निर्माण गरिने भन्दै उहाँले कसैलाई मर्का नपर्ने बताउनुभयो।
यो मुलुकको आवश्यकतै हो। मात्रै बदलिलो परिस्थिति अनुसार कसरी हामीले चाहिँ परिमार्जित भएर जानको निम्ति यत्रा कुराहरू आएको छन्। व्यावसायिकलाई सक्षम, सबल, सुदृढ बनाएर जानु अपरिहार्यता छ।
निर्माण व्यवसायीहरूले मन्त्री नेमुवाङलाई ज्ञापन पत्र बुझाउँदै सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनपछि आफूहरू कुनै पनि विकास निर्माणका काम गर्न नसक्ने अवस्थामा पुगेको बताएका थिए। निर्माण व्यवसायीहरूले एक सातादेखि सार्वजनिक खरिद नियमावली 2076 को 8औं संशोधनले मारमा परेको भन्दै व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले अनाथ बालबालिकासँग भेट गर्नुभएको छ। मन्त्री गुरुङले आफूलाई बधाई दिन आएका करिब 48 जना अनाथ बालबालिकासँग हिजो सिंहदरबार स्थित कार्यकक्षमा भेट गर्नुभयो। भेटका अवसरमा मन्त्री गुरुङले अनाथ बालबालिकाहरूको संरक्षणको जिम्मेवारी राज्यले लिने बताउनुभयो। त्यसका लागि उहाँले बालबालिका सम्बन्धी ऐन नियम तत्काल संशोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
बालबालिकाको हितको निम्ति स्थापित एउटा संस्था छन् भने कोही बालगृह चाहिँ कुनै एउटा चाहिँ आफ्नो एउटा स्वार्थको निम्ति आफूले त्यसलाई ब्ल्याकमेलिङ भन्ने के अब के भन्ने त्यसलाई, त्यसको निम्ति चाहिँ बालबालिकालाई सडकको बालबालिका देखाएर चाहिँ आफ्नो अवसर लिने, त्यस्ता अवसर सोच्ने र गलत नियतबाट पनि जन्माएका संस्थाहरू पनि हुन्छन्। ती कुरोको सबै कुरोको चाहिँ पहिचान गरेर हामीले अब एउटा छुट्टै बाल अधिकारको कुराहरू पनि हामी गर्दैछौँ।
मन्त्री गुरुङले अनाथ टोहरा बालबालिकाहरूको हितमा आफू केन्द्रित हुने पनि बताउनुभयो। संस्थाका अध्यक्ष तिलबहादुर कार्कीले सरकारसँग सहयोगको अपेक्षा गरेको बताउँदै मन्त्री गुरुङलाई बधाई समेत दिनुभएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो समय बन्द भएर पुनः सञ्चालनमा आएको सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडको अवस्था अहिले पनि दयनीय रहेको छ। कुनै बेला 120 प्रकारको औषधि उत्पादन गर्ने संस्थाले अहिले 5 प्रकारका औषधिमा खुम्चिएको छ। एक रिपोर्ट।
8 वर्ष बन्द भएर 2 वर्षअघि मात्र सञ्चालनमा आएको नेपाल औषधि लिमिटेडले 25 प्रकारका औषधि उत्पादन गर्ने बताइएको थियो। तर अहिले औषधि लिमिटेड 5वटा उत्पादनमै चित्त बुझाइरहेको छ। 2029 सालमा स्थापना भएको संस्था विश्व स्वास्थ्य संगठनको कुशल निर्माण विधि जीएमपी मापदण्ड पूरा नगरेको भन्दै सरकारले 2066 सालमा बन्द गरेको थियो। सरकारले 14 करोड 65 लाख बजेट दिएपछि 2074 वैशाख 24 गतेदेखि संस्था सञ्चालनमा आएको थियो। 2 वर्ष बितिसक्दा पनि लिमिटेडले अहिले जीवनजल, सिटामोल, सिटाप्लस, ग्लिसरिन र डिस्टिल बाहेक अन्य औषधि उत्पादन गर्न सकेको छैन। तर महाप्रबन्धक विजय श्रीरत्न बज्राचार्यले भने संस्थाले निरन्तर प्रगति गरिरहेको दावी गर्छन्।
हाम्रो उत्पादन चाहिँ नि ठुलो स्केलमा छ। अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रा स्टकिस्टहरू हुन्छन् होइन, हामीले चाहिँ स्टकिस्टलाई दिने हो, हामी रिटेलरसम्म पुग्दैनौँ, स्टकिस्टसम्म दिने हो, स्टकिस्टले चाहिँ रिटेलरसम्म पुर्याउँछ। अब कहीँ कहीँ त्यसरी चाहिँ स्टकिस्ट र रिटेलरको बिचमा गायब हुन सक्ने सम्भावना छ। नत्र हाम्रो जीवनजल मजाले उत्पादन भइरहेछ, गइरहेछ, बजार पुगिरहेछ।
आगामी आर्थिक वर्षमा एक दर्जनभन्दा बढी नयाँ उत्पादन थप्ने कम्पनीको तयारी छ। अल्बेडाजोल र एमजिट लगायत 15 औषधि उत्पादन गर्ने तयारी गरेको बज्राचार्यको भनाइ छ।
हामीले चाहिँ यो आर्थिक वर्षको अन्तसम्ममा अर्को 6 देखि 8वटा प्रडक्ट, नयाँ प्रडक्टहरू बजारमा ल्याउँदैछौँ। अब त्यही उत्पादन बढाउने हो, नयाँ नयाँ उत्पादन थप्ने हो, बन्द हुने अवस्था छैन, अहिले फुल स्पिडमा चल्छ।
महाप्रबन्धक बज्राचार्यले यस्तो दावी गरिरहँदा संस्थाले तत्काल उनले भने जस्तो छर्लङ्ग पार्ने आधार तयार भएको देखिँदैन। कुनै बेला नाफामा रहेको संस्थाले अहिले तलब खुवाउन धौधौ पर्ने अवस्था रहेको छ। नेपालमा निजी क्षेत्रका 50 भन्दा बढी उद्योगले औषधि उत्पादन गरिरहेको अवस्थामा सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड भने यस्तै घिटीघिटीको अवस्थामा अघि बढ्ने कहिलेसम्म?
अब आर्थिक समाचार। सरकारले विद्युत निर्यातका लागि बजारको खोजी गर्न सुरु गरेको छ। काठमाडौँमा जारी ऊर्जा सम्मेलनमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विद्युत निर्यातका लागि विभिन्न मुलुकसँग कुरा भइरहेको बताउनुभयो। उहाँले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको सन्दर्भमा आन्तरिक खपत 1,500 मेगावाट मात्रै हुने भएकाले निर्यातका लागि बजारको खोजी गरेको बताउनुभयो। मन्त्री खतिवड़ाले विद्युत उत्पादन बढाउन वैदेशिक लगानी आकर्षित गर्न सरकारले विभिन्न ऐन कानुनमा सुधार गरेको जानकारी दिनुभयो। उहाँले ढुक्क भएर लगानी गर्न लगानीकर्तालाई आग्रह समेत गर्नुभयो।
In power sector comes to our priority areas. That includes the amendment to the Public-Private Partnership and Investment Act, Industrial Enterprise Act, Foreign Investment and Technology Transfer Act, and some other acts. We are also reviewing and amending the Company Act. We are also amending some other acts related to private investment.
अर्थमन्त्री खतिवड़ाले विश्व बैंकको पछिल्लो तथ्याङ्कले पनि नेपालमा लगानीको उपयुक्त वातावरण बनेको देखिएकाले नेपालमा लगानी गर्न डराउनु पर्ने अवस्था नरहेको स्मरण गराउनुभयो। उहाँले जलविद्युत क्षेत्रमा लगानी गरेर पुँजी बजारबाट लाभ लिन पनि सम्बन्धित सबैलाई आह्वान गर्नुभयो। उद्योगीहरूले आर्थिक गतिविधि बढाउने नाममा सरकारले निजी क्षेत्रलाई मात्रै दबाब दिएको बताएका छन्। बजेट मार्फत करका दर बढाएको प्रति सङ्केत गर्दै उद्योगीहरूले सरकारले राजस्व उठाउने लक्ष्य पूरा गर्न उद्योगीहरूलाई दबाब दिएको गुनासो गरेका हुन्। कर दिवस एवं कर सप्ताहका अवसरमा नेपाल उद्योग वाणिज्य महासङ्घमा आयोजित कार्यक्रममा महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बजेट मार्फत कर्मचारीलाई अनिवार्य पानमा जानुपर्ने तथा बीसीटीएस प्रणाली लागू गर्ने नीति लिँदा व्यवसायीहरू मारमा परेको बताउनुभयो।
गत वर्षको जुन बजेट आएको थियो त्यो एकदमै टाइट पोलिसिजहरू आए, जस्तै कर्मचारी र कामदारको ज्वाला भुक्तानीमा अनिवार्य प्यान जस्तो एउटा अवधारणा आएको थियो। त्यस्तै गरेर VCTS जस्तो अवधारणाहरू आएका थिए। यसमा सारै नेपालका उद्योगी व्यवसायीहरू तरङ्गित पनि भएका थिए। तर यस समस्यालाई एउटा कार्यदल गठन गरेर यसलाई सुल्झाइयो पनि। त्यसको लागि पनि म अर्थ मन्त्रालयलाई र नेपाल सरकारप्रति उद्योग वाणिज्य महासङ्घको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
कार्यक्रममा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले राजस्वको लक्ष्य पूरा नहुँदा सरकारलाई समस्या पर्ने र यसले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा समेत प्रभाव पार्ने बताउनुभयो। उहाँले आगामी जनवरी 1 देखि डिजिटल सिस्टम मार्फत कर भुक्तानी गर्ने व्यवस्था गर्न लागि पनि बताउनुभयो।
कैदीबन्दीलाई सिधा पनि पुग्छ, त्यस्तै विद्यालयमा विद्यार्थीलाई चाहिँ निःशुल्क खाद्यान्न, निःशुल्क चाहिँ पाठ्यपुस्तक पनि पुग्छ। त्यो कुरा चाहिँ के हो भने सोसाइटीलाई अलिकति हेर्नु पऱ्यो, स्टेटलाई हेर्नु पऱ्यो, हामीले के पाएको छौँ भन्ने कुरा त यहाँ बस्न पाएको छौँ, यो चाहिँ सबभन्दा ठुलो कुरो हो भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन जस्तो मलाई लाग्छ।
कार्यक्रममा उद्योगीहरूले सरकारले पछिल्लो समय अवलम्बन गरेको विभिन्न नीतिगत व्यवस्थाका कारण लगानीको वातावरण बिग्रिने खतरा रहेको भन्दै सचेत गराएका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा शुक्रबार भएको बस दुर्घटनामा परी 10 यात्रुको मृत्यु भएको छ। राजधानी ढाकाबाट 27 किलोमिटर टाढा मुन्सीगञ्ज जिल्लामा एउटा माइक्रोबस विपरीत दिशाबाट आएको अर्को बससँग ठोक्किँदा माइक्रोबसमा सवार 10 जनाको मृत्यु भएको प्रहरीले बताएको समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेकाले थप विवरण अनुसन्धानपछि मात्र आउने र मृतकको सङ्ख्या अझै बढ्न सक्ने बताइएको छ। अब खेलकुद समाचार। नेपालमा हुने दक्षिण एसियाली खेलकुद सागको पुरुष फुटबलमा नेपाल र भारत अलग अलग समूहमा परेका छन्। शुक्रबार एन्फा कम्प्लेक्स साधुबाटोमा सार्वजनिक गरिएको खेल तालिका अनुसार समूह एमा नेपालसँगै बङ्गलादेश र भुटान रहेका छन्। समूह बीमा भारतसँगै मालदिप्स र श्रीलङ्का रहेका छन्। पुरुष फुटबलमा नेपाल अघिल्लो संस्करणको विजेता समेत हो। नेपालले 12औं सागको फाइनलमा भारतलाई पराजित गर्दै स्वर्ण पदक जितेको थियो। पुरुष फुटबलमा सार्क सदस्य राष्ट्रमध्ये पाकिस्तानले सहभागिता जनाउने छैन। पुरुष फुटबलका खेलहरू दशरथ रङ्गशालामा हुनेछन्। लिग कम नकआउटका आधारमा हुने खेल र समूहको शीर्ष दुईमा रहने टिम सेमी फाइनलमा प्रवेश गर्नेछ। पहिलो खेल भने नेपाल र बङ्गलादेशबीच हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। हरेक निकायमा 33% महिला सहभागिता अनिवार्य गर्नुपर्ने संवैधानिक व्यवस्था सरकारबाटै उल्लङ्घन। महिला मन्त्रीको सङ्ख्या घटेर 2मा झर्यो। भव्य कार्यक्रम गरी जनवरी 1मा नेपाल भ्रमण वर्ष 2020 आरम्भ गरिने। 40 देशका पर्यटन मन्त्रीको जमघट हुने मन्त्री भट्टराईको दावी। नेपालमा उत्पादित विद्युत निर्यातका लागि विभिन्न मुलुकसँग छलफल भइरहेको अर्थमन्त्री खतिवडाको दावी। ढुक्क भएर लगानी गर्न आह्वान। बङ्गलादेशको राजधानी ढाका नजिकै मुन्सीगञ्ज जिल्लामा सवारी दुर्घटना, कम्तीमा 10 जनाको मृत्यु। थप विवरण आउन बाँकी। र 13औं सागको पुरुष फुटबलमा नेपाल र भारत अलग अलग समूहमा, पहिलो खेलमा नेपाल र बङ्गलादेश भिड्ने।
यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।